यो क्वेसनको एन्सर कति लेख्ने अनि आफै नहेरिकन लेख्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट है। फेरि तपाईँले आएर मात्र भएन, लेख्न सक्नु पर्यो। सर र नोट मात्र पढ्ने अनि त्यसमा लेख्न सक्ने नसक्ने चेक गर्नु भएन भने त हुँदैन फेरि। त्यही भएर यो यस्तो क्वेसनमा त खासै समस्या नहोला तपाईँहरूलाई। जस्तै मैले birth of star, death of स्टारको बारेमा एउटा तपाईँलाई सामान्य यस्तो यस्तो हुन्छ भनेर भनेको थिएँ, त्यो भयो। अनि आज चाहिँ स्टेलर डिस्टेन्स र ब्राइटनेस अफ स्टारको बारेमा केही कुरा गर्छु म। यो हिजै हामीले कुरा गरेका थियौँ। यो जस्तै तपाईँले लेख्दाखेरि यति नै लेख्नुपर्छ भन्ने केही पनि छैन, अब टाइम डिभाइड गर्नु पर्यो। जस्तै तपाईँको एक्सप्लेन the following term भनेर birth and death of star अनि stellar distance, brightness of star भन्ने 12 मार्क्स हो। यो 4-4 मार्क्सको होला अनुमान गर्ने हो। 4 मार्क्स हो भने हामीसँग एउटा 1 मार्क्सको क्वेसनलाई 2 मिनट भयो भने 8 मिनट, 8 मिनटमा यसको कति सकिन्छ त्यति लेख्नुहोस्। अब यो बर्थ अफको स्टारको बारेमा नि यस्तो यस्तो हुन्छ। अब यो क्लाउड पार्टिकलहरू अनि इन्टरस्टेलर पार्टिकलहरू ग्यादर हुँदै जान्छ, हाइड्रोजन अरू ग्यासेसहरू नि हुन्छ, अनि त्यसको कोर डेन्स हुन्छ, टेम्परेचर र प्रेसर बढ्दै जान्छ। टेम्परेचर 10 to the power 7 अथवा 1 करोड डिग्री सेल्सियस पुग्यो भने चाहिँ त्यसबाट चाहिँ फ्युजन रियाक्सन हुन्छ र त्यो स्टार्टिङ फेज अफ स्टारलाई प्रोटो स्टार भन्छ। त्यो गरेर हुँदै हुँदै तिनीहरूको ग्राभिटी बढ्दै बढ्दै स्टार ठुलो हुँदै जान्छ र त्यसको त्यो जुन न्युक्लियर फ्युजनको हुने पावर पनि बढ्दै जान्छ र यसै गरी चाहिँ स्टारहरू चाहिँ हजारौँ वर्ष पछाडि, बिलियन वर्ष पछाडि चाहिँ एउटा यङ स्टार बन्छ भनेर तपाईँले भन्नुभयो यो बर्थ अफ स्टारको बारेमा। अब डेथ अफ स्टारको बारेमा सकेसम्म तपाईँहरूले चित्र बनाउन मिल्ने अथवा फिगर बनाउन मिल्ने अथवा ग्राफ बनाउन मिल्ने अथवा फ्लो चार्ट बनाउन मिल्नेलाई चाहिँ त्यस्तो बनाइदिनुहोस्। त्यस्तोलाई राम्रो प्रायोरिटाइज गर्छ तपाईँको ल्याङ्ग्वेज लेख्न भन्दा। जस्तै ल्याङ्ग्वेज लेख्दाखेरि यो एक पेज लेख्न तपाईँको 2 मिनट लाग्यो भने चार्ट बनाउनु हो भने 1 मिनटमा कम्प्लिट हुन्छ, अथवा 4 मिनट लाग्यो भने 2 मिनटमा कम्प्लिट हुन्छ, आधी टाइममा कम्प्लिट हुन्छ। अनि त्यसलाई अलिकति सर्ट, जस्तै ठुलो स्टार भयो भने कसरी डेथ हुन्छ अनि सानो स्टार भयो भने डेथ हुँदा के हुन्छ भन्ने कुरा एक्सप्लेन गरेको यो मैले हिजो पनि कुरा गरेको थिएँ, तपाईँलाई यसो रिमाइन्ड मात्र गर्न खोजेको। यसरी तपाईँले लेख्न सक्नुहुन्छ। इन्टरस्टेलर डिस्टेन्सको त अस्ति नै पनि हामीले कुरा गरिसकेका थियौँ यसको बारेमा। मैले यो पक्नु ल, इन्टरस्टेलर डिस्टेन्सको basic property, okay blank page, okay यहाँनिर होइन क्यारे, पक्नु एउटा पेज म खोल्छु। इन्टरस्टेलर डिस्टेन्सको लागि, ओके यहाँ मैले कहाँनिर राखेको थिएँ, ओके पहिले गरिसकेको 54 होइन 74 सालमै गरेको क्वेसन हो इन्टरस्टेलर डिस्टेन्स चाहिँ। त्यो तपाईँलाई मैले फेरि अहिले देखाउन खोजेको इन्टरस्टेलर डिस्टेन्स अनि त्यसपछि ब्राइटनेस अफ स्टार। आज त्यसलाई उ गरेर अरूको अब एउटा चाहिँ तपाईँहरूलाई होमवर्क दिनु पर्यो। अनि अभिषेकजीले नै राख्नु भएको थियो, त्यो पनि हेरौँला। पहिला यो सेटको सकौँ अनि त्यसपछि त्यसमा पनि जाउँला। जस्तै अब तपाईँहरूको अर्को क्वेसन के थियो भने यहाँ यो 74 सालको क्वेसन र यो क्वेसन एउटै पर्छ है। क्वेसन ठ्याक्कै एउटै चाहिँ सोधेको छैन है, त्यसको एन्सर लगभग उस्तै पर्छ। जस्तै स्टेलर डिस्टेन्स भनेको छ, स्टेलर डिस्टेन्स भनेको के हो भने स्टारहरू बिचको डिस्टेन्स हो। त्यसलाई अलिकति मोडिफाई गरेर एन्सर लेख्नु भयो भने जस्तै तपाईँले जे पढ्नुभयो त्यही त
सेयरै भएको छैन जस्तो छ मेरोमा।
ए सेयर नभएको नि हुनसक्छ, पक्नुहोस्। जस्तै तपाईँलाई यो 74 सालमै सोधेको क्वेसनको पार्टले काम गर्छ यसमा है। 76 सालको क्वेसन गर्दाखेरि जस्तै इन्टरस्टेलर डिस्टेन्स अथवा स्टेलर डिस्टेन्स भन्यो भने त्यही method of determination of stellar डिस्टेन्सकै बारेमा तपाईँले लेखिदिनु भयो भने हुन्छ। यसमा तपाईँले के गरिदिनु पर्यो सुरुमा भने इन्टरस्टेलर डिस्टेन्स भने के भनेर भनिदिनुहोस्। इन्टरस्टेलर डिस्टेन्स भनेको चाहिँ स्टार स्टार बिचको डिस्टेन्सलाई स्टेलर डिस्टेन्स भनेर भन्छ। अब यसको एन्सर यो हामीले यो 76 सालकै क्वेसनको स्टेलर डिस्टेन्स भनेर क्वेसन सोध्यो भने स्टेलर डिस्टेन्स भन्नु पर्यो भने तपाईँले यही एन्सर लेख्दा हुन्छ। There are various methods for the determination of stellar distance. Common method are parallax method, spectroscopic parallax method, redshift method and many more. धेरैवटा मेथडहरू हुन्छ भनेर भनिदिनुहोस्। नभए तपाईँलाई अझ केही कुरा सहज लाग्छ भने स्टेलर डिस्टेन्स भनेको चाहिँ स्टार स्टार बिचको डिस्टेन्स हो, अनि तिनीहरूको डिस्टेन्स चाहिँ धेरै बढी हुन्छ। नर्मल हामीले मेजर गर्ने किलोमिटर मिटर भन्दा धेरै ठुलो हुने हुनाले तिनीहरूलाई चाहिँ हामी लाइट इयर अनि त्यसपछि पार्सेक एस्ट्रोनोमिकल युनिटमा मेजर गर्छौँ भनेर भनिदिनुहोस्। अनि त्यसपछि अनि तपाईँले यहाँ प्यारालक्स मेथडको बारेमा लेखिदिनुहोस्, अनि त्यसपछि स्पेक्ट्रोस्कोपिक मेथडको बारेमा लेखिदिनुहोस्, रेड सिफ्टको बारेमा लेखिदिनुहोस्। त्यति लेख्नुभयो भने तपाईँको 4 मार्क्स आयो यो स्टेलर डिस्टेन्स। स्टेलर डिस्टेन्स निकाल्दा चाहिँ के अलिकति कुरा थपिदिनु भयो भने राम्रो भने स्टेलर डिस्टेन्सको अलिकति के लेखिदिनुहोस् भने त्यो क्वेसनमा अलिकति जस्तै ठ्याक्कै तपाईँको एउटै आन्सर लेखेर हुँदैन सबै क्वेसनको लागि है। क्वेसनको अलिकति मोडालिटी चेन्ज गरिदियो भने त्यसलाई केही केही कुरा थपघट गरिदिन सक्दिनु भयो भने राम्रो हुन्छ। जस्तै स्टेलर डिस्टेन्स भनेर तपाईँको क्वेसन सोध्यो भने STELLAR stellar distance, मैले अलिकति कुरा थप्ने है, त्यही नोटमा अलिकति कुरा थपिदिनु पर्ने हुन्छ। स्टेलर डिस्टेन्स भनेको it is the distance between the stars, star बिचको डिस्टेन्स, अनि it is very large, very large as compared to our normal units such as meter, kilometer, meter and kilometer. Generally, stellar distance are light year, astronomical unit and parsec. हो, यति लेखिदिनुहोस्। यति लेखेर तपाईँले के गर्नु पर्यो भने यो पहिलाकै 74 सालकै क्वेसनलाई मा फर्किनुहोस् फेरि। 74 सालकै क्वेसनमा अब तपाईँहरूले नोट बनाउँदा त यसो यताउता नगरी नबनाउनुहोस्, नोट चाहिँ टक्क बनाउनुहोस्। फेरि गरे पनि भयो, होइन म त्यो बुझ्छु भने यो नलेखे पनि हुन्छ, यो त म आफै लेख्न सकिहाल्छु, 74 सालमा गरेको छँदैछ त्यहीँबाट हेर्छु भनेर भने पनि भयो। तर त्यसलाई अलिकति केही चेन्जेस गर्नु पर्यो, खासै त्यति धेरै चेन्ज गर्नु पर्दैन। अब यहाँ हेर्नुहोस्, तपाईँले अब के गर्नु पर्यो भने अब यही कुरा थप्नु पर्यो। There are various method for the determination of stellar distance, the common method are भनेर तिनवटा कुरा लेख्नुहोस्। अब त जतिवटा सम्झिनुहुन्छ त्यति लेख्नुहोस्, तिनटै लेख्नुपर्छ भन्ने छैन, अरू धेरै पनि छन् थप्न मन लाग्यो है। होइन म प्यारालक्स मेथड र रेड सिफ्ट मेथड मात्र गर्छु, स्पेक्ट्रोस्कोपिक प्यारालक्स मेथड गर्दिनँ भने यसलाई हटाइदिए पनि हुन्छ, यो नगरे नि फरक पर्दैन, तर सक्नुहुन्छ भने गर्नुहोस्। प्यारालक्स मेथड भनेको चाहिँ कस्तो भने यसमा त्यो पिक्चर पनि बनाइदिनुहोस्। यसमा के गरिन्छ भने अर्थको दुईटा पोजिसनमा, अर्थ बिटको दुईटा पोजिसनमा हामीले स्टार, कुनै अननोन स्टारलाई हेर्छौँ अनि सनलाई रिफरेन्स मानेर हेर्दाखेरि यहाँ के गरिन्छ भने it is the most common method for the measurement of distance and nearby star. Parallax भनेको नजिकैको स्टार, सनभन्दा बाहेकै। Parallax is the apparent displacement of the object because of the change in the observer point of view. एकपल्ट अब्जर्भर एमा छ, अर्कोपल्ट अब्जर्भर ईमा छ हो, अथवा बी भन्ने पोइन्टमा छ मानौँ, अर्को बी भन्ने नभनौँ, अर्को ए ड्यासमा छ। यी दुईटा पोजिसनबाट उसले सी भन्ने, सरी बी भन्ने स्टारलाई हेर्दैछ भने अब त्यसो हो भने यो बेलामा सनको रेफरेन्समा बनाएको एङ्गल अल्फा छ भने के गरी निकालिन्छ त भनेर यसले भन्न खोजेको। जस्तै हेरौँ है त, here if we know the distance between the sun and the earth, distance between sun and earth भनेको एक्स, हामीलाई यक्स थाहा भयो र एङ्गल थाहा भयो भने यो डिस्टेन्स थाहा हुन्छ भन्छ। यो डिस्टेन्स चाहिँ कसरी थाहा हुन्छ भने हाम्रो यो एउटा सर्कल मान्ने हो भने सर्कलको आर्क माने पनि भयो, अथवा यस्तो भने नि हुन्छ, यो प्याराल्याक्स एङ्गल भने एकदम थोरै हुन्छ, यो अल्फा भनेको पी बाई एच हुन्छ, पी भनेको हाम्रो एक्स भयो, एच भनेको डिस्टेन्स भयो। अब मैले डिस्टेन्स निकाल्नु पर्यो भने distance is equal to x by alpha भनेर यसरी पनि निकाल्न सकिन्छ। यहाँ तल भनेको होला हामीलाई distance is equal to x by alpha. Alpha भने चाहिँ रेडियनमा हुनु पर्यो, अल्फा भनेको प्याराल्याक्स एङ्गल, एक्स भनेको distance between sun and earth, D भनेको distance of star from the sun हो। यो मेथड युज गरेर हामी चाहिँ के गर्न सक्छौँ, कुनै पनि स्टारको अर्थबाट कति टाढा छ भनेर निकाल्न सक्छौँ। The distance is measure in parsec. यो डिस्टेन्सलाई चाहिँ हामी पार्सेक भनेर भन्छौँ। Equation 1 is after knowing x is equal to भनेपछि यो खासै अरू कुरा तपाईँले सम्झिनु पर्दैन, यही एउटा इक्वेसन सम्झिनुहोस्, alpha is equal to x by d अथवा theta is equal to L by R भन्ने कन्सेप्टबाट लाए नि भयो, sine theta is equal to P by H भन्नेबाट लाए पनि भयो। यसरी क्यालकुलेट गर्नुभयो भने त्यो एउटा प्यारालक्स मेथड भयो। अर्को मेथड भनेको स्पेक्ट्रोस्कोपिक मेथडमा चाहिँ हामीले त्यो जुन एउटा इन्स्ट्रुमेन्ट युज गर्छौँ, त्यो इन्स्ट्रुमेन्टबाट लाइट पठाउँछौँ अनि त्यहाँबाट त्यसको टेम्परेचरहरू अरू कुरा हेरेर हामी मेजर गर्छौँ। This method is based on the surface temperature and luminosity of the star to calculate the distance. भनेको यसले चाहिँ सर्फेसमा त्यो टेम्परेचर कति छ अनि त्यसको लुमिनोसिटी कति छ मेजर गर्ने अनि त्यसको आधारमा त्यो कति टाढा छ भनेर थाहा पाउने। यो सजिलो मेथड भयो, कण्ठ गर्नु पर्यो भने तपाईँलाई धेरै गाह्रो भएन। रेड सिफ्ट मेथड भनेको चाहिँ स्टार कति टाढा जाँदैछ भनेर थाहा पाउने, यो चाहिँ ड्रपलर इफेक्ट जस्तै भयो। कति टाढा जाँदैछ, टाढाबाट आएको कति टाढा जाँदैछ, टाढाबाट आएको लाइटलाई मेजर गरेर त्यसको वेभलेन्थ कतिले इन्क्रिज भएको छ भनेर मेजर गरेर पनि त्यो स्टार कति टाढा छ भनेर हामी भन्न सक्छौँ। This is also a common method for the determination of distance for the star to the redshift light obtained from the far galaxy and star is used to calculate the distance. त्यो टाढाबाट आएको रेड सिफ्टवाला लाइटलाई चाहिँ मेजर गरेर हामी डिस्टेन्स निकाल्न सक्छौँ भन्यो। यो कुरा तपाईँले सर एकपल्ट आफ्नै रजिस्टरमा लेख्नुहोस्, दुई तीनपल्ट हेरेपछि मजाले लेख्न सक्ने हुनुहुन्छ। युनिभर्सको क्वेसन चाहिँ नछुटोस् प्लिज। युनिभर्सको क्वेसन तपाईँले मार्क्स मजाले ल्याउन सक्ने क्वेसन हो। त्यहाँ न्युमेरिकल छैन, म्याथमेटिक्स छैन, अब ग्राफहरू लेख्नुहोस्, पिक्चर लेख्नुहोस्, त्यसको आधारमा एन्सर लेख्न सक्नुभयो भने अब तपाईँलाई सजिलो होला है। अब जाउँ हामीलाई यसमा अर्को के छ भने अर्को क्वेसन पनि सोधेको थियो 76 सालकै क्वेसनमा म गएँ। Brightness of star, brightness of star मैले पहिले गराइसकेको थिएँ, त्यो 74 सालकै क्वेसनमा थियो। यो क्वेसन सोधेको स्टाइल चाहिँ अलिक फरक छ है। फेरि 74 सालमा तपाईँलाई सोद्धाखेरि के भनेर क्वेसन सोधेको थियो हेर्नु है। Explain the birth and sorry describe the method of determination of stellar distance and brightness of star भनेर सोधेको थियो। तर 76 सालमा सोद्धाखेरि चाहिँ के भने स्टेलर डिस्टेन्सको बारेमा नि एक्सप्लेन गर, ब्राइटनेस अफ स्टारको बारेमा नि एक्सप्लेन गर भनेर सोधो के। अनि फेरि त्यही 74 सालमै सोधेको क्वेसनमा हेर्नु त, explain the birth and death of star with the emphasis on the white dwarf, supernova, nova, red shift and हो। त्यही क्वेसनलाई फरक गरी कसरी सोधो, यहाँ चाहिँ birth and death of star मात्र भनेर सोधो। त्यही क्वेसनको प्याटर्न मात्र चेन्ज भयो, नलेज त्यति भए पुग्यो, तर क्वेसनको एन्सर लेख्ने त्यो क्वेसन सोध्ने सोधाइ चाहिँ फरक भयो, एन्सर त्यही लेखे पनि फरक परेन। बुझ्नुभयो मैले भनेको? हो, त्यही भएर तपाईँले पहिला रजिस्टरमा नोट बनाउनु पर्यो, नोट लेख्नु पर्यो, यसको सोल्युसन लेख्नु पर्यो, अनि मात्र तपाईँलाई बिस्तारै बिस्तारै आइडिया जेनेरेट हुन्छ। ए मैले लेखेकै नोट पठाएको भएर पढायो भएर मात्रै केही हुनेवाला छैन, केही हुँदैन, त्यो कन्सेप्ट पनि याद हुँदैन। जस्तै तपाईँले आफै रजिस्टरमा बनाउनु भयो भने त्यहाँ लेखेको हुन्छ, पेन्सिलले लेख्नुहोस्, हाइलाइटर युज गर्नुहोस्, रेड पेन युज गर्नुहोस्, कन्फ्युज हुने ठाउँमा वाट भनेर लेख्नुहोस्। त्यो गर्दै जानुभयो भने अनि तपाईँलाई बढी त्यो हेर्दा हेर्दा अब नोटहरू जतिखेर पनि पढ्नु पर्दैन कि, यसो खाना खाएर यसो फुर्सद भएको बेला तपाईँले यसो पल्टाएर हेर्नुभयो भने रिभाइज हुन्छ क्या। रिभाइज चाहिँ दिनु गर्नुहोस्, 5 मिनट भयो भने तपाईँले त्यो क्वेसन एन्सरहरू हेर्नुहोस्, पहिला याद गरेको क्वेसन एन्सरहरू, त्यो भयो भने तपाईँको इफेक्टिभ रिडिङ हुन्छ। एकपल्ट पढ्नुभयो मलाई आउँछ भने छोड्नुभयो भने 10 दिन पछाडि हेर्दा केही पनि आउँदैन। ल अब जाउँ यसको ब्राइटनेस अफ स्टारको बारेमा अलिकति कुरा गरौँ। ब्राइटनेस अफ स्टार कसरी मेजर गर्ने भन्दा ब्राइटनेसहरूको, स्टारको ब्राइटनेस हामीले अब यसलाई सामान्य रूपमा तपाईँले के भन्नुहोस् भने ब्राइटनेस अफ स्टार मेजर गर्दा हामीले विभिन्न कुरालाई आधार मान्थ्यौँ, त्यसको सर्फेस टेम्परेचर, त्यसको लुमिनोसिटी होइन, त्यो स्टारहरूको डिस्टेन्स धेरै कुराले फरक पार्छ भनेर भन्नु पर्यो। अनि स्टारहरू धेरै टाढा छ भने त्यसको ब्राइटनेस कम हुन्छ, नजिक छ भने ब्राइटनेस थोरै हुन्छ, धेरै हुन्छ। अनि डिस्टेन्स अनि त्यसको सर्फेस टेम्परेचरले नै ब्राइटनेस डिटर्मिन गर्छ भन्ने कुरा लेख्नु पर्यो। यहाँ सर पढ्दाखेरि त्यही कुरा छ। जस्तै मैले एक प्याराग्राफ चाहिँ पढेँ है त। The brightness of star depends upon the distance from the earth, surface temperature कति टाढा छ त्यसको टेम्परेचर कति छ, लुमिनोसिटी भने कति त्यसको लुमिनोसिटी भने लाइट कति छोडेको छ, absorption of light between the star and the earth भनेको बिचमा कुन मटेरियलले लाइट एब्जर्ब गरेको छ। If the star is very far from the far, their brightness might be less भनेको टाढा छ भने त्यसको ब्राइटनेस कम हुन सक्छ। If the star is near, the brightness might be more भनेको नजिकको स्टार चाहिँ चम्किलो हुन सक्छ। जस्तै सन चाहिँ चम्किलो स्टार भएर हाम्रोमा लाइट आएको होइन, सन चाहिँ नियरेस्ट स्टार भएर हाम्रोमा लाइट आएको, त्यो चाहिँ माइन्डमा राख्नु होला है त। अनि त्यही यस जो स्टारहरूको ब्राइटनेस चाहिँ विभिन्न इन्टेन्सिटीमा पहिला पहिला 6वटा स्केलहरूमा थियो, अहिले चाहिँ स्केलहरू धेरैमा छ। 0 भनेको चाहिँ एउटा नर्मल स्टार हो, अनि पोजिटिभ यसको इन्टेन्सिटी पोजिटिभ हुनु भनेको चाहिँ डिम स्टार हो, नेगेटिभली हुनु भनेको ब्राइट स्टार हो। हरेक म्याग्निट्युडको एउटाबाट अर्कोमा जाँदाखेरि त्यसको इन्टेन्सिटी 2.512 ले चेन्ज हुन्छ भन्ने कुरा सर लेखिदिनुहोस् है। यसमा जति लेख्न सकिन्छ त्यति लेख्नुहोस्। यो पहिला पनि थ्योरी पढेको हो तपाईँले। अनि दुईटा स्टारको लुमिनोसिटी L1 र L2 छ भने त्यसको म्याग्निट्युड M2 र M1 छ भने L1 को M1 L2 को M2 छ भने तिनीहरूको त्यो म्याग्निट्युडको डिफरेन्स भनेको चाहिँ -2.5 log 10 L2 by L1 हुन्छ भनेर यो फर्मुला याद गर्नुहोस्। मैले सर्टकटमा मात्र भने, तपाईँको नोटमा हेर्नु भने डिटेलमा पढाएको थियो। Very bright star have a magnitude negative. अब कहिलेकाहीँ तपाईँलाई मल्टिपल चोइस क्वेसनमा नि सोध्न सक्छ, धेरै ब्राइट स्टार छ भने त्यसको म्याग्निट्युड नेगेटिभ हुन्छ कि पोजिटिभ हुन्छ कि जिरो हुन्छ कि अथवा कुनै पनि हुँदैन कि भनेर सोध्यो भने नेगेटिभ चाहिँ राइट एन्सर हो। Example, sun has the magnitude -26.5। सनको इन्टेन्सिटी चाहिँ कति छ त, म्याग्निट्युड चाहिँ कति छ त, 26.5 छ। मुनको चाहिँ 12.5 छ। भनेको हाम्रो इन्टेन्सिटीको आधारमा हेर्ने हो भने, ब्राइटनेसको आधारमा हेर्ने हो भने सन चाहिँ -26.5 छ भने मुन चाहिँ -12.5 छ। Wind displacement of Wien's law of brightness of स्टारबाट हेर्ने हो भने चाहिँ ल सन कुनै पनि उसको लुमिनोसिटी भने ब्राइटनेस केले डिटर्मिन गर्छ भनेको त्यसको सर्फेस टेम्परेचर एरियाले डिटर्मिन गर्छ। भनेको मेनली भनेको चाहिँ टेम्परेचरले डिटर्मिन गर्छ। अब त्यो कुराहरू भनिदिनु पर्यो। The mainly from wind displacement यति मात्र भने हुन्छ, luminosity is directly proportional to fourth power of temperature यति मात्र भनेर भने नि भयो। टेम्परेचर जति बढ्छ त्यसको 4 गुणाले लुमिनोसिटी बढ्छ भन्ने कुरा यसले देखायो। त्यही कुरा लेख्नुभयो भने नि भयो। अनि brightness of star can also be measure by using photometry. फोटोमेट्रीबाट नि मेजर गर्न सकिन्छ। This is the process of measuring the apparent brightness of the star using the instrument like telescope or the CCD camera. यसरी पनि गर्न सकिन्छ भनेर तपाईँले भनिदिनु पर्यो। सर र एकपल्ट लेख्नुहोस् डायरीमा अथवा रजिस्टरमा, अनि त्यसैलाई फलो गर्नुहोस्। अब लगभग लगभग एस्ट्रोनोमीबाट स्योर एन्ड सर्टेन क्वेसनहरू यिनीहरू नै हुन्। Death of star, bright of star, अनि त्यसपछि तपाईँको अर्को के छ त्यो ब्ल्याक होलको बारेमा, नोभा, सुपरनोभा अथवा अनि इन्टरस्टेलर डिस्टेन्स अनि हबल्स ल, तिनीहरूबाट स्योर क्वेसन, बिग ब्याङ त्यति पढ्नुभयो भने 12 मार्क्स अथवा 6 मार्क्स। तपाईँ लक्की हुनुहुँदो रहेछ भने 12 मार्क्स नत्र 6 मार्क्स त स्योर आउँछ नै। त्यही भएर ती क्वेसनहरू मिस नगर्नु होला। ल अब अभिषेकजीले राख्नुभएको क्वेसन हेर्नु थियो, के छ अभिषेकजी तपाईँको के छ त्यसमा कतिको तपाईँले
मैले भर्खरै डिस्कस गरेको क्वेसन
गर्नुभएको थियो हो, तपाईँले गरेको नि हेरौँ।
सफिसिएन्ट कति छ भन्ने कुराको
अब तपाईँहरू ब्लाइन्ड, मैले भन्न खोजेको ब्लाइन्ड भएर चाहिँ नलेख्नुहोस् है। ब्लाइन्ड भएर लेख्नु भयो भने दुःख पाउनुहुन्छ। ब्लाइन्ड भएर लेख्नु भन्दा एन्सर यति हुँदा पुग्छ होला, यति हुँदा पुग्नुपर्ने हो।
कसरी लेख्नुहोस् भने
अब मैले यति लेखेँ यति ठिकै हुन्छ होला भन्ने गरी लेख्नुभयो भने चाहिँ मैले हेर्ने बित्तिकै, अब मैले देखाउने तपाईँको ऊ हेरेँ भने भनौँ न ए कमसेकम तपाईँको यस्तो भएन भन्ने बित्तिकै तपाईँले ए ल मैले यस्तो त गर्न सक्थेँ नि भन्नुहुन्छ होइन। तपाईँले ब्लाइन्डली सबै कुरा केही मतलब नगरी गरिदिनु भयो भने चाहिँ कस्तो हुन्छ भने तपाईँले गरेको होइन कति रङ नै थाहा हुँदैन कि। त्यही भएर त्यसरी नगर्नु होला। बुझेर मैले चाहिँ ए मेरो अनुमानमा यति चाहिँ ठिक हो भन्नुभयो भने चाहिँ तपाईँहरूलाई सजिलो होला। अनि एन्सर लेख्दा पनि अलि चेन्ज गर्दा पनि तपाईँलाई सजिलो हुन्छ। यसलाई मैले नाम लेखेँ है त।
मैले पनि यति नै लेखेको छु।
हो।
यतिबाट लेखेँ।
ल ठिक छ, ठिक छ। लेख्ने सोर्स त एउटा मान्नै पर्यो, किनभने तपाईँहरू सबै कुरा आफै लेख्न सक्नुहुन्न, सेन्टेन्स बिग्रिन्छ। त्यही भएर अरूले लेखेकै कुरालाई आधार बनाएर लेख्नुहोस्, त्यो भने सेन्टेन्स स्ट्रक्चर बिग्रिँदैन। नत्र सेन्टेन्स स्ट्रक्चर आफूले एउटा लेख्न खोजेको अनि अर्कै भइदिन्छ। ल ठिक छ, त्यही भएर त मैले डिस्कस गर्न खोजेको नि। ल अब तपाईँको फाइल पनि एकपल्ट म हेर्छु के हुँदो रहेछ, अरू साथीहरूलाई नि हेर्नुहुन्छ त्यसको, अनि त्यसबाट नि उहाँहरूले कस्तो फिडब्याक दिनुहुन्छ त्यो पनि हेरौँ। ल अभिषेकजीको दुइटै फाइल मैले खोलेँ, यो पनि दुईटा फाइलमा तपाईँको के हो, दुइटै फरक फरक हो कि के हो?
एउटा 2077 को हो, एउटा 2076 को स्टेलर डिस्टेन्स।
ए हस्, ल हेर्नुहोस् है त, पहिला ल उहाँले लेखेको chance of formation stellar distance, stellar distance भनेपछि लाइट इयरको बारेमा लेख्नुभयो, astronomical unit method of determination stellar distance. ठिकै छ, यही कुरा आयो तपाईँले, मैले खासै भन्नु नपर्ला। स्टेलर डिस्टेन्स छ, अनि यसमा तपाईँलाई के के सोधेको छ त्यही स्टेलर डिस्टेन्स। यो क्वेसनमा स्टेलर डिस्टेन्स सोधेको थियो, अनि के के सोधेको थियो तपाईँले उ गरेर यो क्वेसन त लेख्नु भएन। यो कति सालको क्वेसन त्यो पनि भएन यहाँ। ए अर्को सबै लेख्नु भएको हो यसको, ब्राइटनेसदेखि लिएर स्टेलर डिस्टेन्स।
अस्ति नै डिस्कस गरे हिजो, अनि त्यो मैले पहिले नै गरिसकेको, अनि त्यसपछि स्टेलर डिस्टेन्स र ब्राइटनेस अफ स्टार्स।
ठिक छ, ठिक छ, ठिक छ। यति यति लेख्नुभयो भने स्टेलर डिस्टेन्स र ब्राइटनेस, डेथ अफ स्टार र बर्थ अफ स्टार पहिले लेख्नु भएको थियो। ठिक छ, ठिक छ। यही कुरा आयो, मेरो खासै केही सजेसन छैन तपाईँलाई, ठिकै छ। अब 77 साल सुरु गर्नुभएछ है। ल ठिक ठिक गर्नुभयो तपाईँले। 77 सालको पनि अलिकति केही कुरा गरौँ है त आज। ल अरूले गर्न भ्याउनु भयो कि भ्याउनु भएन 77 सालको? अब 77 सालकोमा चाहिँ म गर्दिनँ है, म चाहिँ हेल्प गर्ने मात्र, म त अब ब्याक फोर्समा मात्र बस्छु। मैले 74, 75, 76 गरिदिएँ, 77 साल म गर्दिनँ। तपाईँहरूले यस्तै गरी गरेपछि डिस्कस मात्र गर्ने हो अब, बुझ्नुभयो नि? सबैले गर्नुहोस्, गरेको कुरालाई तपाईँको यो कमजोरी भयो। अब के हो भने अब मैले यो तिनवटा उसमा चाहिँ डोर्याएरै लिएर हिँडेँ, अब चाहिँ तपाईँलाई छोडिदिन्छु अनि तपाईँले लेखेको के छ कसो छ हेर्छु। त्यो भयो भने तपाईँको इफेक्टिभनेस पढ्नु भएको छैन, भएको छैन, अब तपाईँ गेस गर्न सक्नुहुन्छ हुन्न नि त, जान्नु पर्यो नि। जहिले अरूले लेख्ने एन्सर लेखेर भएन नि। अब मेरो यो नोटमा यो छ, यति एन्सर लेख्दा चाहिँ ठिक होला भन्ने जस्तो अनुमान गरेर गरिदिनु भयो भने कमसेकम गेस गर्न त सक्नुहुन्छ नि एक्जाममा आएको क्वेसनमा। ल हेरौँ, अब अभिषेकजीले गरेको क्वेसनमा जान्छु। अब तपाईँहरूले नि हेर्नु होला, अब त्यहाँबाट डाउनलोड गरेर कति के गर्ने, अब तपाईँहरूलाई नि कन्फ्युज भयो भने गर्नु होला, नत्र आफै गर्दा पनि हुन्छ। जस्तै यो मैले पहिला क्वेसनमा जान्छु है त, यो मोडल क्वेसनमै छ क्यारे। मोडल क्वेसनको 77 सालमा के क्वेसन सोधेको थियो हेरौँ है। Define progressive wave, derive an equation in terms of wavelength, velocity and wave velocity and wave vector भनेर भनेको छ। प्रोग्रेसिभ वेभको बारेमा लेख्नु पर्यो, अनि त्यसलाई यो चाहिँ 3 मार्क्सको क्वेसन हो है। 3 मार्क्सको क्वेसन भएको हुनाले धेरै लेख्नुपर्छ भन्ने छैन। तपाईँको एक पेज आधा जति त हुन्छ नै होला, अथवा एक पेज जति लेख्नुभयो भने पनि भयो। यसलाई धेरै लेख्ने कोसिस नगर्नु होला। अब प्रोग्रेसिभ वेभ भनेर लेख्नु पर्यो, डिराइभ एन इक्वेसन भनेको प्रोग्रेसिभ वेभ लेखेर प्रोग्रेसिभ वेभको इक्वेसन लेख मात्र भने हो। त्यो इक्वेसनमा के हुनु पर्यो? वेभ लेन्थ हुनु पर्यो, वेभ भेलोसिटी हुनु पर्यो, वेभ भेक्टरहरू हुनु पर्यो। त्यति कुरा तपाईँको आयो भने भयो। अब हेर्छु म छ छैन। A wave which travels a long distance with a constant amplitude is called progressive wave. It carries the energy from one point to another point. ठिक छ, प्रोग्रेसिभ वेभको तपाईँको ठिक छ लेखेको, यति लेखे पुग्छ। अब यसमा प्रोग्रेसिभ वेभको तपाईँले एउटा फिगर बनाउनु पर्थ्यो, फिगर छुटाउनु भएछ। फिगर चाहिँ के, प्रोग्रेसिभ वेभ भने त यस्तो प्रोग्रेसिभ वेभ केही गर्नु पर्दैन काम चाहिँ, यति हो प्रोग्रेसिभ वेभ, केही गर्नै पर्दैन, यति हो प्रोग्रेसिभ वेभको। अब यसलाई बनाउँदा चाहिँ के गरी बनाउनुहोस् भने मैले चाहिँ ऱ्यान्डमली बनाएँ, अब अलि सिस्टमेटिकली बनाउँछु। तपाईँले बनाउँदा चाहिँ के गर्नुहोस् भने प्रोग्रेसिभ वेभ बनाउँदाखेरि बिचमा डट डट राख्नुहोस्, यो भने मिन पोजिसन भयो, अनि तल र माथि तपाईँको कति स्पेस छ त्यसरी लैजानुहोस्। कन्स्ट्यान्ट एम्प्लिट्युड भनेको छ नि, एम्प्लिट्युड त सेम हुनु पर्यो, एक लाइन तल एक लाइन माथि बनाएर यसरी लानुहोस्। हो, यही नै हो प्रोग्रेसिभ वेभ। यसको एम्प्लिट्युड ए छ अनि यसको वेभलेन्थ ल्याम्डा छ।
अनि यो वेभ चाहिँ यहाँबाट यताबाट यता गइरहेको छ, भयो, यति भयो पुग्यो। फिगरमा प्रोग्रेसिभ वेभ भनेर लेख्नुहोस्, प्रोग्रेसिभ वेभ भनेर लेख्न सक्यो, यति हो। फिगरमा कन्सेप्ट धेरै चाहिँदै चाहिँदैन। प्रोग्रेसिभ वेभ भने एउटा डाइरेक्सनमा गएको वेभ, तपाईँले गरेको यो फिगर यति गरिदिनुहोस् भयो। अब त्यसो भए a wave is traveling from the left to right with the velocity v along the x positive x direction भनेको एउटा वेभ चाहिँ x डाइरेक्सनमा गइरहेको लिनुभयो तपाईँले, x डाइरेक्सनमा गएको वेभलाई यसरी गएको होला यो वेभ हैन, x डाइरेक्सनमा पोजिटिभ x direction भने यता गएको वेभ लिनुभयो तपाईँले एउटा। कहाँबाट सुरु भएको? A particle of the medium O at O vibrate simple harmonically in the displacement which is given by भनेको O भनेको एउटा कुनै ठाउँमा, कुनै एउटा ठाउँमा पार्टिकलको भाइब्रेसन हेऱ्यो, कुनै एउटा ठाउँमा टी भन्ने टाइममा भाइब्रेसन हेऱ्यो, त्यसमा ए साइन ओमेगा टी गर्यो, जुनैसुकै उसमा पनि हुनसक्छ। एउटा कुनै टी टाइममा एउटा वेभले कति डिस्प्लेसमेन्ट गर्यो भनेर निकाल्यो। डिस्प्लेसमेन्ट भनेको चाहिँ यो है, भर्टिकल डिस्टेन्स। तपाईँको वेभ लिनुभयो भने ठुलो वेभ लिएँ है मैले, ल लिएँ भने डिस्प्लेसमेन्ट भनेको यतापट्टि ट्राभल गरेको डिस्टेन्सलाई चाहिँ डिस्प्लेसमेन्ट भन्छ के। डिस्प्लेसमेन्ट भनेको यहाँ कहाँ छ पार्टिकल भन्ने कुराले डिटर्मिन गर्छ। यहाँनिर भयो भने वाइ धेरै हुन्छ, यहाँनिर भयो भने वाइ थोरै हुन्छ, अझ थोरै, अझ थोरै, अझ थोरै, जति तल जान्छ डिस्प्लेसमेन्ट के हुन्छ, घट्दै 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 जान्छ। यहाँ आउँदा डिस्प्लेसमेन्ट के हुन्छ, y is equal to 0 हुन्छ। अनि यहाँ आउँदा y is equal to के हुन्छ, म्याक्सिमम हुन्छ। यो तपाईँले बनाइराख्नु नि पर्दैन, फिगर नभए नि केही फरक पर्दैन, माथि एउटा फिगर चाहिँ चाहियो, फिगर चाहिँ एउटा भए पनि फरक परेन है। यो चाहिँ तपाईँको ए साइन ओमेगा टी भनेको y is equal to A sine omega t मात्र लेखे पनि हुन्छ है। यो चाहिँ लेफ्टबाट राइटमा गइरहेको एउटा वेभ। अर्को चाहिँ के गर्यौँ भने हामीले आफ्टर सर्टेन टाइम, एउटा सर्टेन टाइम पछाडि के भएको छ भने डिस्प्लेसमेन्ट चेन्ज भएको छ। डिस्प्लेसमेन्ट चेन्ज हुँदाखेरि अर्को वेभ हामीले लियौँ, y is equal to xt A sine omega t minus phi भन्ने अर्को वेभ लियौँ। अर्को वेभ, अर्को एउटा वेभ यता गइरहेको थियो, अर्को वेभलाई फेरि हामीले अर्कोतिर गएको डिरेक्सनमा लियौँ। यहाँ भनेको होला तपाईँले O is the amplitude and vibrate 2 pi and angular frequency omega भइहाल्यो, ठिक छ। अनि for the path difference lambda, the phase difference is 2 pi, so the path difference x, the phase difference is phi is this one भन्नु। फेज डिफरेन्स र पाथ डिफरेन्सको त हामीले गरेका थियो, यसमा तपाईँलाई समस्या नहोला। यो फाइको भ्यालु राखेको मात्र है, फाइको भ्यालु भने 2 पाई एक्स बाई लेम्डा भनेर राखेको। अब त्यसो हो भने एउटा तपाईँले एउटा सानो एउटा छुटाउनु भयो जस्तो लाग्यो मलाई। यहाँ तपाईँलाई अलिकति म भनिदिन्छु है, यहाँनिर प्रोग्रेसिभ वेभको बारेमा एउटा सानो सेन्टेन्स छुट्यायो कि जस्तो लाग्यो। प्रोग्रेसिभ वेभमा यो सेन्टेन्स अलिकति छुट्या होला, जस्तै यो सेन्टेन्स अलिकति मैले यहाँ देखाइदिएँ है त। हो, यो पार्ट ल्याङ्ग्वेज क्लियर भएन नि त तपाईँको, यो लेख्न चाहिँ लेख्नुभयो होइन। जस्तै अघि चाहिँ के भनेको थियो भने हामीले माथिको इक्वेसन लेख्दाखेरि यहाँ के भनेको थियो, यहाँ पढ्नु त है त। Consider wave is travelling along left to right भनेको वेभ यताबाट यता गइरहेको पार्टमा इक्वेसन यो भयो। अनि let us consider a point A, another point A and the distance x from O. Since the particle receive disturbance of definite time later, there is a phase difference with respect to the vibrating particle O. Let the phase difference between the particle phi, then the displacement of the particle at that point A is भनेपछि यो चाहिँ अर्को पोजिसनमा, यो माथिको लेफ्टबाट राइटमा गइरहेको बेलामा भयो, त्यो बेलामा डिस्प्लेसमेन्ट जिरो थियो, यक्सबाट गएको डिस्प्लेसमेन्ट यक्समा जुन यक्स पार्टिकलपट्टि हाम्रो यहाँ गएको डिस्प्लेसमेन्ट मैले तपाईँकै फाइल देखाएँ। यहाँनिर चाहिँ के भएको थियो भने पार्टिकल चाहिँ जहाँनिर थियो, यो कुनै एउटा पार्टिकल ए भन्ने पोइन्टमा, जस्तै यो वेभ नै देखाएँ मैले भने, वेभ नै देखाएँ भने अघि चाहिँ म कुनै ए भन्ने पोइन्टमा थिएँ, सरी ओ भन्ने पोइन्टमा थिएँ, अब म ए भन्ने पोइन्टमा गएँ भने ओ यो भन्ने पोइन्टमा चाहिँ डिस्प्लेसमेन्ट जिरो थियो यसपट्टि, वाइपट्टि चाहिँ सर्टेन थियो भने यहाँ पर पुगिसकेपछि त म त यता गएँ नि त, यता गइसकेपछि यसमा चाहिँ के भयो भने डिस्प्लेसमेन्ट यक्स भयो, टाइम चाहिँ टी भयो। हो, अब यसलाई के गरी सम्झिनुहोस् भने जब पार्टिकल लेफ्टबाट राइटमा जान्छ, कुनै एउटा कन्डिसनमा y equal to A sine omega t छ भने अझ पार्टिकल पटतिर गइरहेको छ भने ओमेगा टीमा फाइ चाहिँ घट्छ भनेर भन्ठान्नुहोस्। फेज चाहिँ फाइले डिफरेन्स भयो, चेन्ज भयो भनेर सम्झिनुहोस्। फाइको भ्यालु भनेर तपाईँलाई थाहा छँदैछ, 2 पाई लेम्दा बाई एक्स भन्ने फाइको भ्यालु राखिदिनु भयो। अनि यसलाई डिराइभ गर्नुभयो, यसलाई सिम्प्लिफाई गर्दै जानुभयो, सिम्प्लिफाई गर्दै जानुभयो। यो हामीले पहिला पनि गरे हुनाले मैले यसलाई प्रोसेसहरू भनिनँ है, तपाईँहरू आफै हेर्नु होला। अनि यहाँबाट जानुभयो, यसलाई सिम्प्लिफाई गर्दै के गरी सिम्प्लिफाई गर्नुभयो भने यो ओमेगा भनेको 2 पाई एफ राख्नुभयो, एफ भनेको भी बाई ल्याम्डा राख्नुभयो। किन हामीलाई थाहा छ नि त भी भनेको ल्याम्डा एफ भन्ने थाहा छ। यो राख्नुभयो भने तपाईँले यहाँ के भयो भने 2 पाई माथि हेर्नु त 2 ओमेगाको ठाउँमा 2 पाई राख्नु, 2 पाई एफ राख्नुभयो, एफको ठाउँमा भी बाई ल्याम्डा राख्नुभयो भने यो भनेको यसको भ्यालु भयो माथिको 2 पाई एक्स बाई ल्याम्डा भने यो 2 पाई एक्स बाई ल्याम्डा भने एउटै भइहाल्यो। अब यहाँ तपाईँको के के छ, यहाँ कमन के के टर्म आइछ भने कमन टर्मलाई बाहिर निकालेको मात्र हो। 2 पाई पनि कमन छ, ल्याम्डा नि कमन छ, हो 2 पाई ल्याम्डा बाहिर निकाल्यो, भिटी माथि भयो, एचमा यक्स भयो। अब यहाँ क्वेसनले के भनेको छ यहाँ हेर्नुहोस् है, क्वेसनको म यहाँ ओके मोडल क्वेसनमा हेर्नु, यसले के भन्न खोजेको, Derive an equation in terms of wave length, wave velocity and wave vector भनेको छ। अब यो आयो कि आएन हेर्नुहोस् है त। वेभ भेक्टर भनेको यहीँ पनि वेभ लेन्थ भनेको छ, वेभ लेन्थ यो भइहाल्यो, वेभ भेलोसिटी भने भी भइहाल्यो, वेभ भेक्टर भने वाइ भइहाल्यो। यत्तिकै छोडे पनि भयो, तपाईँले निकालिराख्नु परेन है। होइन तपाईँले अझ फर्दर गर्छु भने तलसम्म गरे पनि भयो, यसले चाहिँ यहाँभन्दा तल एक्सपेक्ट गरेको छैन, यति भयो तपाईँको भयो। This is required relation for the wave progressive wave at which wave vector पनि भनेको छ क्यारे होइन। वेभ भेक्टर भनेको के हो क्यारे होइन, वेभ भेक्टर भने के होइन, के को भ्यालु कहाँ हुन्छ, के को भ्यालु कहाँनिर हुन्छ थाहा छ? A quantity k is define as oh wave vector भनेपछि तपाईँले यो फर्ममा लेखिदिनु पर्यो, यहीँसम्म नै लेखिदिनु पर्यो। वेभ भेक्टर नै भनेको छ नि, हेर्नु त क्वेसनमा, मैले मोडल क्वेसन गरेँ है त, हेर्नु त वेभ भेक्टर भनेर भनेको छ नि, ओ यो के भयो है। अनि वेभ भेलोसिटी भने भी भयो, वेभ लेन्थ भनेको ल्याम्डा भयो, ल्याम्डा भी के को रिलेसन, ल्याम्डा भी के को रिलेसन कहाँ गएर भेटिन्छ हेर्नु त। ल्याम्डा भनेको हाम्रो यहाँ त यहाँनिर त ल्याम्डा देखिएन, ल्याम्डा भी के, भी भनेको हाम्रो के छ, भी भनेको यहाँनिर छ होइन, यहाँनिर छ भी भनेको चाहिँ, अनि ल्याम्डा भनेको यहाँ छ। यक्स भन्नेबाट के भन्ने टर्म कहाँबाट निस्किन्छ, के भन्ने टर्म यहीँ राख्यो भने चाहिँ निस्किन्थ्यो होला है बरु। यहाँनिर हाम्रो यो 2 पाई बाई ल्याम्डा भनेको के होइन, तपाईँले यहाँनिर के गरे भए चाहिँ हुने रहेछ भने यसको अनुसार यहाँभन्दा तल धेरै त जानु परेन। तपाईँको कहाँनिर इक्वेसन आयो भने यहाँनिरको इक्वेसनमा हेर्नुहोस् है, ए साइन अनि 2 pi VT by lambda minus 2 pi lambda भनेको तपाईँको के भयो अनि यक्स भयो। हो यहीँ भयो भने चाहिँ इक्वेसन आयो के, किनभने हामीलाई के भेक्टर भनेको छ नि, के समथिङ भेक्टर भनेको छ नि, वेभ भेक्टर हो। वेभ भेक्टर सोध्या भएर यहीँ चाहिँ भी पनि यहीँ भयो, ल्याम्डा यहीँ भयो, वेभ भेक्टर यहीँ भयो भने सक्यो कि, यत्तिकै इक्वेसन यहीँ टुङ्ग्याइदिनुहोस्, यहाँभन्दा तल नि नलेख्नुहोस्। अब यहाँनिर तल हामीलाई यो यसको फर्ममा निकाल भनेकै छैन, यो यहाँ त हामीले अब तपाईँलाई यस्तो भने भए चाहिँ यहाँसम्म निकाल्नु पर्थ्यो। यो भनेको एङ्गुलर फ्रिक्वेन्सी, एङ्गुलर फ्रिक्वेन्सी अनि वेभ भेक्टर, वेभ भेक्टरको फर्ममा भने भए चाहिँ यहाँसम्म पर्थ्यो, नत्र परेन। तपाईँको इक्वेसन यहीँनिर टुङ्ग्याउँदै भयो, इक्वेसन फोरमै टुङ्ग्यो, फोरभन्दा माथिल्लैपट्टि टुङ्ग्याउँदा नि भयो। यो चाहिँ तपाईँको लेख्नु परेन, त्यो चाहिँ अनावश्यक लेख्नुभयो तपाईँले। अब यसलाई अब तपाईँको कपी चेक गर्दै जाँदा माथिसम्म हेर्छ, अरू हेर्दै हेर्दैन कि यो इक्वेसन कहाँ आयो भनेर उ गर्छ। त्यही हो, तपाईँले अनावश्यक लेख्नुभयो भन्ने कुरा। मार्क्स त काट्दैन, तपाईँको फुल मार्क्स दिन्छ यसलाई होइन, तैपनि अब तपाईँको अनावश्यक देखियो भन्ने मात्र कुरा हो। ल फर्स्ट क्वेसन भयो है। अब सेकेन्ड जाउँ। Compare the length of open and close pipe which emit the same fundamental. यो त कति रिभाइज भइसकेको छ है क्वेसन, त्यही भएर नगर्नु भयो है क्वेसन।
रिभाइज भएको भनेर गर्नुभयो। तपाईँले लोकेट चाहिँ गर्नुभयो भने तपाईँलाई के सजिलो हुन्छ भने यो क्वेसन सोधिराख्दो रहेछ, नगर्दा नि हुन्छ भन्ने हुन्छ तपाईँलाई। तैपनि होइन म चाहिँ गर्छु फास्टली क्विकली भनेर गर्नुभयो भने पनि भयो। अब अर्को जाउँ। यो what is Doppler effect? Obtain expression for the apparent frequency of note when the source and observer both are moving. दुईटै मुभ भयो भनेको छ। Apparent frequency of the note when source कता मुभ हुने भनेको छ यसले? छैन नि। Both source and observer are moving भनेपछि तपाईँले के भन्नु पर्यो भने सोर्स र अब्जर्भर दुईटै मुभ हुने भनेपछि दुईटा कुरा राख्नु पर्यो तपाईँले माइन्डमा है। एउटा कुरा भनेको यो सोर्स यो अब्जर्भर, मैले पिक्चर मात्र बुझाइदिन्छु। अब्जर्भर सोर्स अब्जर्भरतिर गएको छ, अब्जर्भर सोर्सतिर गएको, यो पनि हुन सक्छ। एप्रोचिङ भयो, दुईटै एप्रोचिङ हुँदाको हुन सक्छ हैन। अब यसको भेलोसिटी भिएस, यसको भेलोसिटी भिओ, यसको के हुन्छ होला एन्सर भन्नुहोस् त, भन्न सक्नुहुन्छ? डेरिभेसन नगरिकन निकाल्न सक्नुहुन्छ? अपेरेन्ट फ्रिक्वेन्सी भनेको अब्जर्भरको कारणले नि बढ्यो, सोर्सको कारणले नि बढ्यो। अब्जर्भरको कारणले बढ्छ भने माथि प्लस हुन्छ, सोर्सको कारणले बढ्छ भने तल माइनस हुन्छ। हो, यो एन्सर आउनु पर्यो यसको लागि है। यो कसरी भन्न सक्नुहुन्छ? सोर्स अब्जर्भरतिर जाँदैछ, अब्जर्भर सोर्सतिर आउँदैछ भने अब्जर्भरको कारणले बढ्नु पर्यो, माथि प्लस भयो। सोर्सको कारणले नि बढ्नु पर्यो भने तल त माइनस भयो भने मात्र बढ्छ नि त। हो, त्यही भएर यो एन्सर भयो। अब यदि तपाईँको एप्रोचिङ नभएर दुइटै के गर्यो भने अब्जर्भर यता गयो, सोर्स चाहिँ कता गयो भने यता गयो। ल, सोर्स चाहिँ यता गइरहेको छ, यो भी नटले यता गइरहेको छ अब्जर्भर, यो भिएसले यता गइरहेको छ भने यो बेला अपेरेन्ट फ्रिक्वेन्सी कति हुन्छ भनेर भन्दा हाम्रो फर्मुला के छ? सोर्सको कारणले नि घट्यो, अब्जर्भरको कारणले नि घट्यो, दुइटै कारणले घटेको छ भने माथिको क्वान्टिटी नेगेटिभ हुन्छ, तलको क्वान्टिटी के हुन्छ? पोजिटिभ हुन्छ। हो, यो एक्सप्रेसन तपाईँको आउनु पर्यो। दुईटा केस तपाईँले गर्नुपर्छ। गर्नु भएको छ कि छैन हेरौँ है त। गर्नु भएको छ भने ठिक हो, डप्लर इफेक्ट लेख्नुभयो, यसको त केही समस्या भएन। When the source and observer both are moving toward each other, हो गुड। यसमा बढ्नु पर्यो, बढ्नु पर्यो भने तपाईँको एन्सर के आयो? हो ठिक छ तपाईँले गरेको। हेर्नु त, हामीले अघि भनेकै एन्सर हो कि होइन? माथि प्लस तल माइनस, ल हेर्नु त यहाँ माथि प्लस तल माइनस, ठिक छ तपाईँले गरेको है। अब त्यसमा अर्कोमा के हुनु पर्यो? स्टेपहरू मैले हेरिनँ है। अब when the source of sound and observer moving away from each other, ठिक छ, moving away from each other होइन, ए moving away from each other भने त्यो उता गयो, त्यो उता गयो। Moving away from each other भन्ने त यस्तो आयो त, यसलाई यो पनि यता गयो, त्यो पछि पछि लाएर गयो होइन। तपाईँले अर्को केस पनि हुँदो रहेछ त, तपाईँले गरेको पनि ठिकै जस्तो देखिन्छ। एक आपसमा टाढा गयो भन्ने मिनिङ दिन्छ र यसले त दिँदैन नि, फिगरले दिएन। तपाईँले यस्तो बनाउनु पर्थ्यो, यसलाई यस्तो गर्नु पर्थ्यो क्या तपाईँले। अनि यो चाहिँ साउन्ड चाहिँ यता गइरहेको, यो चाहिँ यता दिनु पर्थ्यो है त तपाईँले, त्यो बिर्सिनु भयो है त। ठिक छ सर, मुभिङ अवे इच other, अब चाहिँ मिल्यो। यो एरो चाहिँ यता राखिदिनुहोस् है त, यसको एरो चाहिँ राख्नुभयो ठिक छ, यसको एरो चाहिँ राखिदिनु भएन क्या। त्यसको आन्सर अघि नै हामीले लगभग निकालेको आन्सर चाहिँ मिल्छ मिल्दैन, ल हाम्रो आन्सर यो आउनु पर्यो के, V minus V naught divide by V plus VS into F naught भन्ने आउनु पर्यो। अब त्यो आउँछ आउँदैन ल हेरौँ है त, यहाँनिर तपाईँले निकालेकोमा त्यो आयो भने ठिक आयो हेर्न त, अब्जर्भरको कारणले नि घट्यो, सोर्सको कारणले नि घट्यो। हेर्न त, माथि माइनस तल प्लस हो कि होइन फेरि चेक गरौँ, माथि माइनस तल प्लस, ठिक छ तपाईँले गरेको हो। तपाईँको एउटा मिस्टेक के मात्र भयो भने यो फिगर बिग्रियो, फिगरमा एरो छुट्यो त्यति हो, अरू त अब छुट्यो। अब त्यो यसो अब अहिले मैले हेर्दा डिटेलमा हेरेर देखियो, अब एक्जाममा यसो गर्नुभयो भने नदेखिन नि सक्छ। ठिक छ तपाईँले गरेको, यति गर्न भ्याउनु भयो ल ठिक छ। अब क्वेसनहरू रिभाइज भएको भएछ है। अब के गर्नु पर्यो भने अब मेरो काम भन्दा नि तपाईँहरूको काम बढी छ। तपाईँहरूले जबसम्म तपाईँहरूले गर्नुहुन्न अब केही पनि हुँदैन। अभिषेकजीले जस्तै दुईटा क्वेसन गर्नु हो भने तपाईँले अब दिनदिनै के कमिटमेन्ट गर्नु हो भने गर्नुपर्छ भने आज म दुईटा क्वेसन अथवा तिनवटा क्वेसन, चारवटा क्वेसन, पाँचवटा क्वेसन जसरी नै गर्छु भनेर कमिटमेन्ट गर्नु हो भने हुन्छ, नत्र अब सरले पढाउँछ, सरले सारिदिन्छ, अब म गर्दिनँ, अब म तपाईँहरूले गरेको क्वेसनमा डिस्कस गर्छु। अब सबै क्वेसन रिभाइज हुन्छ, मैले किन गर्ने अब? ल हेर्नुहोस् न, ल अब यो 2 नम्बर क्वेसन सिधो 3 नम्बर क्वेसन हेरौँ, कति क्वेसन रिभाइज हुँदो रहेछ है त। अब तपाईँले के गर्नु पर्यो भने दुई तिन दिनभित्र 74 साल, 75 साल, 76 साल है, सुन्नुहोस्, 74 साल, 75 साल, 76 साल, यो सबैको नोट रजिस्टरमा गरेर मलाई पठाउनु पर्यो। कहिलेसम्म पठाउन सकिन्छ ल भन्नुहोस्? अभिषेकजीले सबै गर्नु भएको छ 76सम्म?
मैले 74को गरेँ, अनि 76को गरेँ, 75को चाहिँ हजुरले त्यो गर्नु भएको छ, त्यो नोटै निकालेको छ।
हुन्छ, अब त्यो तपाईँले गर्न सक्ने हुनु पर्यो है। अनि सक्नुहुन्छ भने रजिस्टरमा आफै लेख्नुहोस्। अब भ्याइँदै भ्याइँदैन भने विकल्प त अब खोज्नु पर्यो नि, मैले सबैले एउटै गरी गर्नुहोस् भन्दिनँ होइन, तर सकेसम्म रजिस्टरमा आफै गर्नुभयो भने तपाईँको हातले कस्तो हुन्छ भने, हात पनि एउटा मेमोरी हो के, तपाईँको ब्रेनले सबै कुरा सम्झिन सक्छ भन्ने छैन, हातले गरेको कुरा हातले सम्झिन्छ के। अनि तपाईँले एक्जाममा लेख्दाखेरि मजाले लेख्न सक्नुहुन्छ, त्यसरी गर्नु होला। त्यही भएर मैले के भने 74, 75, 76 चाहिँ पहिला कम्प्लिट गर्नुहोस्, अनि मात्र हामी अरूमा जाउँ। त्यो कति दिन लाग्छ कि बरु क्लासै स्किप गरौँ त्यति दिनलाई होइन। तपाईँहरू भ्याउनुहुन्न भने बेलुकाको टाइम चाहिँ यो क्लासकै टाइममा गर्नुहोस्, अनि त्यसपछि तपाईँहरूले बिचमा केही प्रब्लम आयो भने डिस्कस गरौँला। अनि यो 77 सालको नि त्यही बिचमा कतिले अब कतिले गरिसकेको छ भने 77 सालको गर्दा पनि हुन्छ, पहिला गरिसकेको छ भने, नत्र नछुटाइकन मैले जुन जुन क्वेसन गराएँ त्यो क्वेसन चाहिँ नछुटोस्। अब केही गर्नु परेन, 74, 75, 76 त मैले प्रायः सबै क्वेसन गरिदिएको छु त, सार्नु मात्र त हो नि। राम्रो पारेर सार्नुहोस् न, रजिस्टरमा चटक्क पारेर सार्नुहोस्, अनि त्यति त गर्न सक्नु पर्यो नि। त्यति नै गर्न सक्दैन भने त कसरी हुन्छ त? ल त्यो गर्नुहोस्। अनि 77 सालको क्वेसनहरू हेरौँला। 77 सालको क्वेसन अब आज कति भ्याइन्छ, एक दुईटा क्वेसन हेरौँ, तैपनि धेरै क्वेसन रिपिट भइसकेको छ के। ल हेर भाइ यहाँ, यो त्यसो भए आज सोमबार भयो, कति दिनमा सकिन्छ होला टेन्टेटिभली? कसले चाहिँ गर्नु? अभिषेकजीको धेरै धेरै जसो गर्नु भएको छ भन्ने कुरा भयो। के प्रुभ गर भनेको भने ल अफ रिफ्लेक्सन प्रुभ गर भनेको। नोट हेर्नु होला एकपल्ट अनि गर्ने कोसिस गर्नु होला। Law of reflection, law of रिफ्लेक्सनको के को अस्ति रिफ्र्याक्सनको रिफ्लेक्सनको त मैले फेरि पनि गरेर देखाएको थियो। 74 कुन सालमा सोधेको थियो? 74 75 सालतिर है। यसमा तपाईँहरूलाई समस्या हुँदैन, गर्ने कोसिस गर्नु होला, भएन भने हेरौँला पछि। अब फेरि अर्को क्वेसन है, 3 को बीमा, A light traveling in a water strike on a glass plate at angle of incident third, यो 53 डिग्री होला है, यो 53 डिग्री हो, त्यो मिस्टेक भएको होला। Part of the beam is reflected, part is refracted. If the refracted and reflected portion makes an angle 90 degree, भनेपछि त्यो त पोलराइजिङ एङ्गल होइन। पोलराइजिङ एङ्गलको फर्मुला के? 10p होइन। What is the angle of, what is the index of refraction of the glass? सक्यो त, 10p राख्नुहुन्छ, p भनेको तपाईँको 53 डिग्री राख्नुभयो, आइहाल्यो नि। यस्तो सजिलो क्वेसन सोध्छ, केही त गाह्रो सोध्दैन। ल हेर्नु त, क्वेसन चाहिँ लामो छ, एकपल्ट फेरि पढ्नु त यो क्वेसन। मैले इरेज गरिदिन्छु है यो पार्ट। यो क्वेसन हेर्नु त एकपल्ट, यो तपाईँले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? क्वेसन देख्नुहुन्छ स्क्रिनमा? यो ब्रिस्ट्यु ल अन्तर्गत जस्तो लाग्छ कि लाग्दैन पहिला तपाईँलाई? मैले फेरि जबरजस्ती गरे जस्तो हुन्छ फेरि यहाँ होइन। तपाईँलाई पढ्दाखेरि कम्फर्टली पढ्दाखेरि ब्रिस्ट्यु ल जस्तो लाग्छ कि लाग्दैन? यो 53 डिग्री हो है, यो 530 होइन। A light traveling in water strike a glass plate at an angle of incident of 53 degree. Angle of incident हुन्छ डिग्री होला भनेर तपाईँले थाहा पाउनु पर्यो। Part of beam is reflected and part refracted. Refracted हुने र रिफ्लेक्टेड हुने, पोलराइजेसन हुने बित्तिकै पक्कै पनि त्यो चाहिँ ब्रिस्ट्यु ल हो भन्ने थाहा छ। If the reflected and refracted Portion makes an angle 90 degree. यो बेला हामीले ब्रिस्टु ल लगाउन पाइयो। रिफ्र्याक्टेड बिम र रिफ्लेक्टेड बिमको एङ्गल चाहिँ 90 डिग्री भयो भने पोलराइजिङ एङ्गल हुन्छ, इन्सिडेन्ट एङ्गल। त्यो पोलराइजिङ इन्सिडेन्ट एङ्गल हुने चाहिँ ब्रिस्टु ल हो। अनि what is the index of refraction? यत्रो लामो क्वेसन भए पनि केही पनि छैन। P is equal to 53 degree, mu is equal to what, अनि mu is equal to 10 P भनौँ, 10 P भनौँ, P को भ्यालु राखिदिनुहोस् 10 53 डिग्री आइहाल्यो, सक्यो। 3 मार्क्स सित्तैमा आउँछ। अनि यो अर्को क्वेसन पनि तपाईँहरूले पढिरहेको क्वेसन हेर्नु त, अस्ति पनि गरेको थियो यो question. Define term permittivity, relative permittivity, dielectric constant, यो नोटमा हेर्नु होला। अनि so that energy density in any dielectric is directly proportional square of dielectric field in that region. हेर अस्ति भर्खर गरेको दोहोरे कति 74मा नि सोधेको थियो क्यारे यो, अनि 76मा नि सोधेको थियो, 77मा नि सोध्यो। अनि अब 4 नम्बरको क्वेसन यो त्यो 76 सालमै रिभाइज भएको क्वेसन हो। What is diffraction grating, how is it used to determine the wavelength of light, यो पनि सोधेकै क्वेसन हो। अनि यो 4 को बी त मैले पढाएको छैन तपाईँहरूलाई, अब यो नपढाउने नै भनेको मैले, धेरै पढ्नुभन्दा बरु क्वेसन रिभाइज गरेर गरौँला भनेर। ल मैले यसलाई यति नै गरेँ है। तपाईँहरूको यो पनि होमवर्क भयो, तपाईँले चाँडोभन्दा चाँडो यो सक्नु पर्यो। 76 सालको 74, 75, 76 रजिस्टरमै गर्नुहोस्। ल त म त्यो तपाईँहरूलाई नोट चाहिने हो भने म भोलि डिपार्टमेन्टमा ल्याएर छोडिदिउँ। मैले फेरि अर्को गरेर क्लिप गरेर अनि बनाएको हो कि हो। बुझ्दै बुझिँदैन भने त्यसो गरौँ। यो त बुझ्दै बुझिँदैन है, गाह्रो रहेछ बुझ्नु। यसो गर्छु म हिरालाई सिकाइदिन्छु नि त, म त्यो कसरी उ गर्ने भनेर त्यो क्यामेरा चलाउन सिकाइदिन्छु, स्क्यानर चलाउन सिकाइदिन्छु, 2 मिनटमा सिक्नुहुन्छ उहाँले। अनि त्यसपछि उ गर्दा पनि भयो। हिरालाई फुर्सद छ कि छैन अहिले? ल ल त्यसो भए मैले के गर्छु भने अहिले तपाईँलाई यो क्लास बन्द गरिसके पछाडि तपाईँलाई 2 मिनट म चाहिँ सिकाइदिन्छु कसरी उ गर्ने भनेर। त्यसपछि तपाईँले त्यहाँबाट राम्रो पनि आउँछ क्या, क्लियर पनि आउँछ, कस्तो राम्रो देखिन्छ। ल त्यसो भए आजलाई यसको यति नै गरौँ। हजुर हजुर